कस्तो लाग्यो त अनि? कस्तो लाग्यो?
छोड त यस्तो मलाई अप्ठ्यारो लागिसक्यो हौ।
ठिक छ नि होइन? ए के को अप्ठ्यारो हो यो, हिँड्छ मान्छेहरूले यार। ठिक छ नि? है हामी चाहिँ आज केबुल कार हेर्नको लागि चढ्नको लागि आएको छौँ, भीम अनि म।
एकदम।
अब म पनि पहिलोचोटि, हुनु त धेरै भइसक्यो यहाँ बसेको त, तर म पनि पहिलोचोटि। ठाउँ चाहिँ यहाँ माथि लिफ्टबाट चढेर 11 तला माथिबाट चाहिँ यस्तो देखिन्छ है।
यस देखिन्छ नि
एक्सपो योग भन्छ, ट्रेन स्टेसन ऊ पर हो, हाम्रो कम्पनी पर हो। यो एरिया चाहिँ ओदोङदो हो, ऊ परको टापु। त्यता पनि आज भीमलाई लानु पर्यो। अनि यहाँ चाहिँ मुनि अब यो सबै समुद्रै समुद्र टक्क। अब यहाँ यतादेखि पर गएर केबुल कार चढ्ने हो, यहाँदेखि उता चाहिँ केबुल कार चढ्ने ठाउँ हो त्यो चाहिँ। अब त्यहाँदेखि हामी केबुल कार चढेर झर्छौँ अनि हामी उता ओदोङदो जान्छौँ, त्यहाँ पनि घुमेर भीमलाई बिदा गर्ने प्लान छ।
गरिराख्नु भएको छ है।
यस्तो जाँदैछौँ उकालोमा, पुग्नु आँट्यो टिकट काउन्टरमा। आज चाहिँ छुट्टी पनि थियो, त्यही भएर यसो घुमाउँदै भीमलाई। जाडो चाहिँ एकदम जाडो रहेछ, लास्ट जाडो छ, हावा पुरा चलिरहेछ।
ओके ओके
बाहिर चाहिँ यस्तो छ है। हो केबल कार अझै माथि जानुपर्ने हो। टिकट काउन्टर एरियामा छौँ है। अब अहिले हामी आइसक्यो है, हाम्रो चाहिँ केबल कार आइसक्यो। ल बस्यो हामी,
बस यता बसौँ।
हुन्छ त्यहीँ बस्दा पनि है।
ल ल ल ल, अहिले म तपाईँलाई फोन गर्छु, भिडियो गर्छु।
चढिसक्यौँ है हामी केबल कार चढियो। अब जम्मा जम्मी टिकट कति लाग्यो हाम्रो?
42 होइन?
टिकट भनेको 34,000 दुईजनाको, सस्तै रहेछ, महँगो भनेको त होइन रहेछ, ठिकै रहेछ। दुईजना हामी चढ्यौँ है त। के छ हौ भीम सरकार,
ठिकै छ। हेलो हेलो, सेवा र सेवा र आदङ्गासे।
आउनु पऱ्यो नि हौ तिमी सेवा आजनको चाहिँ यसो हेर्ने हो कि अब यहाँ केबल कारदेखि मेन चाहिँ
ए हामीले पर कहाँदेखि हेरेको थियौँ?
बेलुका चाहिँ यस्तो बलेको हुन्छ है केबल कारदेखि हेरेको। खास त्यो चाहिँ हेराउनु ल्याउनु खोजेको, हिजो गलिएर आल्बा गर्नु गएको अनि आउनै सकेन क्या, चिसो पनि लास्ट चिसो, हल्का धुम्म धुम्म परेको छ।
ठिकै छ नि।
अनि यस्तै यस्तै अवस्था हो। अब म पनि चढेको थिइनँ, मेरो पनि मौका जुर्यो, बरु चढ्थेँ म त। खासै लामो त होइन, छोटो हो। ल्याएर केबल कार चलाउने सोच थियो, तर ठिकै छ, अब टाइमिङ मिलेन, टिकट पाएन, फर्किने टिकट ट्रेनको। त्यो भएकोले गर्दाखेरि दिउँसै घुमेर 2 बजेको टिकट गरेका छौँ भीमलाई पठाउने। अब यहाँदेखि ऊ त्यो ठाउँमा हिजो तिमीलाई घुमाएको अस्ति बेलुका, अस्तिको दिन बेलुका ऊ त्यो पार यता तल पारसम्म चाहिँ राति चाहिँ ल्याएँ र पनि त्यहाँसम्म चाहिँ देखाएँ होइन। त्यो पानी जहाज कम्पनी ऊ त्यो
ए उयो सिप बिल्डिङ,
सिप बिल्डिङ हो, पानी जहाज बन्छ त्यो कम्पनीमा। अनि यस्तै छ टापु हो नि त पुरै, बिस्तारो पो जाने रहेछ, म त छिटो जान्छ होला।
त्यो त म पनि छिटो जाने भनेको।
हुन त हेर्नुकै लागि हो, यहाँ यताबाट हेर्दा पनि हुन्छ यस्तरी है। यो चाहिँ हाम्रो चाहिँ बसाइ चाहिँ यता हो, टक्कसँगले कोरियाको पुरानो गाउँ चाहिँ यस्तो छ।
यो हो गाउँ
यहाँ त ऊ तल देखिरहेछौ, यस्तै छ है। ल है ल, कस्तो हुँदैछ त हौ भीम, भनिदेऊ न त अनि।
एकदम।
गाउँले हाम्रो गाउँले साथी है, गाउँले साथी।
एकदम राम्रो लाग्यो।
यहाँहरूले उहाँलाई चिन्नुहुन्छ भने एकताल मास्क खोलिदिनुहोस् न त।
मैले ओके।
उहाँहरूलाई चिन्नेले सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
Oh my God, okay.
Handsome बोयलाई चाहिँ यसो घुमाइमा है, तिम्रोबाट क्यामेरा अलि राम्रो रहेछ होइन।
होइन, मलाई त तिम्रो ठिक लाग्छ, तिमीलाई मेरो ठिक लाग्छ।
यसो केबल कार होइन, यस्तो छ, घुमघाम छ, दुईजना दाजुभाइ। के गर्नु, जिन्दगी यस्तै छ। अब भोलिदेखि गोरु पेलाई पेलिने हो, अब के गर्नु, एक दुई दिनको हाँसो खेलो है।
ठिक छ, ठिक छ।
केबल कार चढ्ने इच्छा पुरा गरियो। ल है त, भेट्दै गरौँ सबैजनालाई, बाई बाई। त्यो राम्रो देखिन्छ है, फोटो पनि एउटा हालिदिउँ।
तिमी कता उल्सानतिर अरे? उल्सानतिर अरे कम्पनी जाने हो भने उल्सान पनि टापु नै भन्छ त नि तपाईँले त।
अब
टापु टापु नै हो उल्सान पनि, समुद्र छेउ हो।
समुद्रको छेउै हो बुसान त्यो।
बुसानदेखि अलिक माथि कता भन्दै सबै थाहा रहेछ नि हौ जोलोमालाई यार, काम गर्दाखेरि डुलेको।
सुरज होइन खतरा आउने हो त नि। छेजुदोमा झरेको नि झर्दा पनि सिधै
डटपट छ मान्छे यार, लास्टै छिटो छुट्टी भयो भने त कहाँ कहाँ पुग्छ यार। आज चाहिँ काम छैन, सुतिरहेको। पहाडको माथि माथि उडेर। भनेको उयो हो, उदकको भनेको। हिँड्दै जानु मिल्दैन र? मिल्छ होला त।
मिल्छ मिल्छ।
ल हिँड्दै जाउँ, हिँड्दै जाउँ।